भारतको हिमाचलमा ग्यास सिलिण्डर पड्किँदा ९ जना नेपालीको ज्यान गएको छ। हिमाचलको सोलन जिल्ला अर्कीमा ग्यास सिलिण्डर विस्फोटपछि भएको आगलागीमा सल्यानको सिद्ध खुमाख गाउँपालिका 2 का 9 जना नेपालीको ज्यान गएको गाउँपालिकाका सूचना अधिकारी भीमलाल भण्डारीले जानकारी दिनुभयो। मृतकहरू स्थानीय धनबहादुर र काशीराम विकका परिवार रहेको उहाँले पुष्टि गर्नुभएको छ। भण्डारीका अनुसार 33 वर्षीय धनबहादुर विक, उहाँकी श्रीमती 32 वर्षीय कविता विक, छोरी 16 वर्षीय राधा विक, 10 वर्षीय रेणुका विक र राजन विकको ज्यान गएको छ। यसैगरी 47 वर्षीय काशीराम सहित उहाँकी श्रीमती 32 वर्षीय टीका विक, छोरी 12 वर्षीय अनु विक र छोरा 7 वर्षीय किरण विकको पनि ज्यान गएको वडाध्यक्ष मेघराज बुढाथोकीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। ओडाका दुई परिवारका 9 जना सदस्यको ज्यान गएपछि आज ओडा नम्बर 2 मा शोक विदा दिएको छ। साथै ज्यान गएका परिवारको शव ल्याउन आवश्यक सम्पूर्ण खर्च पालिकाले नै बेहोर्ने र काजक्रिया खर्चको व्यवस्था पनि गर्ने पालिकाले निर्णय गरेको छ।